2442 देखाउन थाल्नु भने यस्तो हुँदा हुँदै 1098 आउँछ। त्यसपछि म घर गएर लोन मिलाउँछु।
अब 2442 यहीँ त छ भने ऊ यहीँ छैन भने यहीँ तलतिर त हो, कति नै छ र अब?
कहाँ त्यति भनेको डाइरेक्ट 1800, डाइरेक्ट 1800 भन्ने बेला भएन।
अनि एकैछिन अगाडि चाहिँ धर्का शास्त्रीजी यहाँ सुन्नु, एकैछिन अगाडि चाहिँ अनि माहौल बिग्रियो छैन भने नि 2442।
हो ईश्वरजी, हेलो
मैले
हजुर
ईश्वरजी,
किने भन्दामा बजार बढ्छ र
हजुर हजुर,
डाइरेक्ट 1800 भन्ने बेला भएन अझै।
श्याम दाई, अझै पनि तपाईँले प्रफिट भाइलाई ड्याङडुङ पार्नुहुन्छ भने फिनिस हुने तपाईँ नै हो दाइ। हेर्नुहोस्, आजका दिनसम्म देख्दै हुनुहुन्छ होला होइन।
भनेपछि तपाईँहरूलाई अझै पनि बजार बढ्छ जस्तो लागेको छ?
ठिक छ, ठिक छ,
यो बिना कारण बजार खसिरहेछ, कसैलाई केही छैन हेर्नुहोस्।
त्यही हो नि।
तर पनि अझै पनि तपाईँहरूलाई बजार बढ्छ जस्तो लाग्छ। आज बजार किन घट्यो त ल हेर्नुहोस्, तपाईँलाई बढ्छ जस्तो लाग्यो भने ल भन्नुहोस्, आज बजार किन घट्यो त
बिना कारण चाहिँ होइन है, कारण चाहिँ छ है धर्का शास्त्रीजी, कारण चाहिँ छ यहाँ बजार झर्नुको।
ल भन्नुहोस्, के छ? मलाई थाहा छैन, मलाई थाहा छैन, ल भन्नुहोस् कारण के हो?
यस्तो हो, सबैलाई के थाहा छ भने 15 गते चाहिँ राजा आउँदैछन् भन्ने कारण चाहिँ मेन हो। मेन कारण भनेकै त्यही हो, 15 गतेसम्म ऊ छ। अब 15 गतेसम्मको लागि चाहिँ हामी किन सेयर राखिरहने, 2-4% पनि घट्यो भने तल किन होला भनेर बेच्दै गर्दाखेरि बजार।
मलाई तपाईँको कारण मन परेन हेर्नुहोस्, मलाई तपाईँको कारण मन परेन, मलाई चाहिँ हाम्रो गौरव कार्कीजीको कारण मन पर्यो। बजार बढ्नका लागि घटेको भन्ने कुरा गर्नुभयो हेर्नुहोस्, अनि घट्नका लागि त्यसरी बढ्यो।
ल मेरो एउटा कारण छ, मेरो एउटा कारण पनि छ। धेरै मान्छेहरूले हामीले यो क्लब हाउसमै सुनेको कुराहरू पनि एउटा मासलाई पार्टिसिपेट गर्न सक्छ यो कुराले। धेरै मान्छेले 2660को रेन्ज हेरेका थिए। 2660को रेन्ज हेर्ने मान्छेहरूलाई चाहिँ आज 2615 आउँदै गर्दा लगभग त्यो 2660मा का बायरहरूको स्टप लस चाहिँ 70-80%को चाहिँ हन्ट भइसकेको छ। अब भनेको चाहिँ त्यो 2625को लेभल हो, तर आज 2615मा सम्म चाहिँ होल्ड हुँदै गर्दाखेरि चाहिँ ती मान्छेहरूको चाहिँ अझै फिनिस भएको छैन। भोलि यदि फर्स्ट आवरमा 20 पोइन्ट मात्र घट्छ भने प्यानिक चाहिँ नराम्रोसँग आउँछ बजारमा।
म चाहिँ हेर प्रफिट भाइ अस्ति 90मा किनेको हो होइन, अनि नआउने देखेपछि अलिअलि जति बेचेको थियो त्यति आज मैले किनिसकेँ। अब मैले हेर्ने भनेको मैले 90को लाइन भने फेरि अर्को 90, अस्ति एउटा 90को लाइन थियो, त्यहाँ चाहिँ दुई तिनवटा क्यान्डल बन्यो होइन, तर पनि त्यहाँ रोकिन सकेन, बजार फेरि तल आयो। फेरि यो ठाउँमा किन्ने हो एक लट 90 के अरे, अब आजैबाट किन्ने हो होइन, अब भोलि पनि अलिअलि किनिन्छ होला, भोलि पर्सिसम्म। फेरि भएन भने अब विचार गर्नुपर्छ हेर्नुहोस्, यस्तै हो, अब पैसा छुँदैन हामीसँग।
अब 4 दिन छ सरहरू, 4 दिन छ, 4 दिन किन्ने हो क्या किन्ने?
यो सर, यो फर्स्ट बाई 2530 आयो भने फर्स्ट बाई हो सर, फर्स्ट इन्ट्री गर्ने 20%।
के को फर्स्ट इन्ट्री गर्ने, सबै गरिसक्यो अब त 120% हो अब।
कस्तो फर्स्ट इन्ट्री भन्दै आउनुहुन्छ दाजुहरू, तपाईँहरूसँग हावा कुरा नगर्नुहोस् यार।
2530सम्म त पहिलाचोटि त्यहीँ हेर्नुपर्ने भयो।
20% 5% क्यास छैन तपाईँहरूसँग अहिले।
यहाँ फर्स्ट इन्ट्री
2530 यो घटाइ अनुसार सर।
फर्स्ट इन्ट्री र सेकेन्ड इन्ट्री भन्छ मान्छेहरूले लोन हालेर किस्ता तिर्न नपुग धौधौ भइरहेका बेलामा फर्स्ट इन्ट्री र सेकेन्ड इन्ट्री गफ हानेर हुन्छ यहाँ यार।
भन्नेहरूले चाहिँ होइन, तपाईँहरूको
यो फर्स्ट इन्ट्री भन्ने को हो?
साथीहरू फिनिस भएपछि नै हो क्या फर्स्ट इन्ट्री मेरो भन्ने नै फिनिस
मान्छे चिन्नु पर्यो क्या,
त्यही भने यार, मान्छेसँग अहिले मेरो कुरा गर्नुहुन्छ भने आइपिओ निस्क्यो भने यताबाट रेमिट गरेर बल्ल आइपिओ भर्ने हो म, बुझ्नुभयो नि?
भइसकेपछि।
पैसा के ब्यालेन्स छैन, कितामा कन्भर्ट छ सब।
मेरो चाहिँ अहिले है
गफ हान्नुहुन्छ
होइन?
1098को चाहिँ होइन है।
यहाँ आएर तपाईँहरू 10% र 20% हावा गफ।
चिन्नु को यार, एकछिन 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 के फर्स्ट इन्ट्री भन्ने को हो सर? बोलाउँ त खै, म मान्छे चिन्न मन लाग्यो यार।
म हो सर, म
यो रातो लिएर आउने सर।
है स्मार्टजी, तपाईँ गफ दिने यार, नभएको गफ दिने, म पत्याउँदै पत्याउन्न। तपाईँले अस्ति स्टप
विभिन्न स्टकहरू 1800 र 1700 भन्दै हिँड्ने मान्छे हिजोसम्म अनि आज चाहिँ फर्स्ट इन्ट्री कसरी भयो तपाईँ भन्नुहोस्?
होइन, मैले अस्ति स्टप लस हानेको भए होइन, अब आज इन्ट्री गर्ने नभए भोलि गर्ने हुनसक्छ हेर्नुहोस्, नत्र भने चाहिँ पत्याइँदैन हेर्नुहोस्। तपाईँले अस्ति स्टप लस हानेको भए पत्याउन सक्छ।
सन्तोष दाई, आज बेचेर भोलि किन्ने कुरालाई पनि फर्स्ट इन्ट्री र सेकेन्ड इन्ट्री भनिन्छ यार दाजुश्री यार। किता किन्दै बेच्दै बेच्दै किन्दै गर्नेलाई इन्ट्री भनिन्छ यार।
हिजो बेच्ने आज किन्ने त फिनिस नै हो बजारमा हेर्नुहोस्। अब यहाँ सुन्नुहोस्,
मार्केट अझै 3 दिन घट्छ है सरहरू, अलिअलि 3 दिन घट्छ। यो 3 दिन घटेको टाइममा उठाउनु होला।
हो, यो 2530 चाहिँ आउनुपर्छ सर।
म चाहिँ अब भोलि यहाँ सुन्नुहोस् है, मेरो रणनीति है, हिजोसम्मको रणनीति मेरो 27 थियो है, 2627बाट तल झर्छ भने म निक्लिने भनेको भन्दै गर्दा किता चाहिँ केही आज आउँदैछ खातामा है।
आज कस्तो च्याट, आज च्याट
अब त्यो आउने किता चाहिँ मेरो के हुन्छ भने अब धर्का शास्त्रीजीले भने जस्तै 2590 92बाट बजार फर्किन खोज्छ भनेदेखि त्यो आज आउने मेरो खातामा आउने सेयर चाहिँ बाँच्छ हेर्नुहोस्, होइन भने त्यो सेयरले पनि 2-4 रुपियाँ तानेरै लान्छ, त्यो पनि अब जसको सेयर उसलाई नै जिम्मा हुन्छ है सरहरू। अनि म पनि क्यासमै हुन्छ है सरहरू।
मेरो हेर्नुहोस्, आउँदै गर्दा किन्ने हो, आफूलाई चाहिएको कम्पनी, मन परेको कम्पनी, किन्न चाहेको कम्पनी किन्ने हो। त्यो ठाउँमा पनि नरोकिने देख्यो भने हेर्नुहोस्, तपाईँहरूले स्टप लस हान्नुभन्दा पहिले मेरो एक दिन अगाडि खातामा आउँछ, म त्यही दिन पक्लक्कै पारिदिन्छु ट्रेड गर्ने किताहरू चाहिँ।
फुलिएका बेलुन छन् भने त फुटालिदिए नै हुन्छ, फालिदिए यसरी फालिदिए नै हुन्छ।
आज नमजाले हेर्नुहोस् टोपी लगाइयो, आज टोपी लगाइयो नमजाले।
आज किने आजै 4% घट्यो क्या हर्क शास्त्रीजी?
होइन, एउटा 1-2% घट्यो, एउटा 1% बढी घट्यो किने भन्दा, एउटा चाहिँ किने भन्दा चाहिँ 0.5 घट्यो। मैले 4-5 वटा स्टक किनेको आज।
आज लास्ट आवरमा किन्नेहरूले त नाफैमा बेच्नु पाउँछ।
अनि यो कहाँ लास्टमा किन्नु, फर्स्ट आवरमा किनेको नि, बजार फर्किहाल्छ भनेर।
यो भन्न लागेको कति दिन भयो?
फर्किन्छ भन्ने आश थियो।
आज म हेर्नुहोस् अस्तिको क्यान्डल भन्दा माथि क्लोज गर्छ भन्ने हिसाबमा थिएँ, हेर्नुहोस् होइन, त्यो भएन, असफल भइयो।
आज के क्यान्डल बनायो सरहरू?
यो चाहिँ 1800 जाने क्यान्डल हो, यस्तै गरी 4-5 वटा गयो।
बनाएको छ
तर यहाँ ठुलो ग्याप रहेछ नि त, अनि 2200 कतिमा हो यो, के छ राजन सर?
हो, त्यहाँ ग्याप छ, त्यो कारणले त्यहाँ आउन सक्छ कि सर।
सही ठाउँ हेर्नुभयो, सही ठाउँ हेर्नुभयो।
अनि यहाँ 2050देखि 2000 कति भनेपछि 2077मा पनि यति ठुलो ग्याप रहेछ त्यहाँ त।
अब सर यो डिपली करेक्सन आयो भने यो 1960 नै हो त बटम अबको मार्केट?
होइन, बजार त अब हजारौँ ठाउँ फेरि भनिदिन्छ है तपाईँहरूलाई, बजार 2442-40 आसपासबाट बजार तल जान्छ भने बजार चाहिँ तपाईँहरूको त्यो 1900, 2000, 1800 कहीँ पनि रोकिँदैन, सिधै माइनसका माइनस।
धेरै करेक्सन आयो भने मलाई लाग्छ सर त्यो 1960लाई बटम बनायो कि जस्तो लाग्छ अबको मार्केटले।
जसले जतिमा
यो पहिला 1800 बनाएको थियो, अहिले 1960 हो कि जस्तो लाग्छ, 60 67।
लु माहौल तात्यो होइन, ल अब झुकौँ है, यहाँ निस्क्यौँ।
जसले जतिमा माग्यो त्यतिमा पाउँछ कित्ता है। त्यो पछि त है सर।
तर बजार
हो,
आउँदाखेरि
1900 पुगेछ भने नि तपाईँसँग बाई गर्ने क्यास चाहिँ हुँदैन है सर, तपाईँ त्यति चाहिँ ढुक्क हुनुहोस्।
बटममा चाहिँ जहाँ पनि पाउँछ।
तपाईँको त्यो 1900 2000 गएछ भने तपाईँको त्यो जाँदाखेरि हेर्ने र बस्ने छ भने भएको किता नि 2000मा फ्याँक्ने अवस्था।
म त त्यतिखेर त म त घडेरी त्यतिखेर त म घडेरी साट्न आउने हो।
हो, त्यति बेला चाहिँ जग्गा
तपाईँको घडेरी कसले किन्छ त्यो बेलामा? बजार 2400बाट तल जाँदा तपाईँ घडेरी नै बिक्री हुँदैन।
घर जग्गा बेचेर लगाउने सर।
सेयर बजारमा मान्छे नआउँदाखेरि घडेरीतिर आउला नि।
हो।
यहाँ बाख्रा व्यवसायहरू, बाख्रा पालेका मान्छेहरूको एक रोपनी जग्गा बिक्री नभएर मान्छेहरू अहिले विदेश जान लागेका न्युजहरू आइरहेछ। अनि तपाईँहरू चाहिँ बजार 1900 आउला अनि घडेरी बेचौँला, 2200 आउला घडेरी बेचौँला, सेयरमा लगानी गरौँला। त्यो सेयरमा लगानी गर्ने मान्छेहरूकै घडेरी हो भनेर किन्दैनन् क्या अहिले, तिनीहरूलाई डुबाउनु छैन भनेर।
उनीहरूले निगाह टाँसेर हिँड्छ र लाल पूर्जा लेखेर हिँडेको हुन्न सेयर कारोबारी भने।
अब लाल पूर्जामा लेख्नै पर्दैन, तपाईँले भन्नुहुन्छ मलाई यो सेयर किन्न पर्यो, यस्तो पर्यो, म यता डुबेँ उता डुबेँ, यति पर्सेन्ट म घाटामा छु भन्नेहरू आउँछन्। तपाईँले चाहिँ अनि म चाहिँ अनि ल सस्तैमा दिन्छु भनिसकेपछि थाहा भइहाल्छ नि, निदाना लेख्नुपर्छ त पर्छ। ल भन्नुहोस् न, अब यस्तो हुन्छ, अब घर बेच्न लागिरहेको छ एकजना मान्छेले भन्दै उसले किन बेच्न लागेको, सेयरमा डुबे, अनि एउटाले घडेरी बेच्दैछ, घडेरीमा डुबे,
सबै कुरोलाई बताउन पर्दैन नि।
हो सर, मैले पनि यहाँ 4-5वटा घरेली त्यो बिक्रीमा राखेको, बिक्री भएको छैन।
बिक्री हुँदैन हुँदैन।
5-6वटा घरेली मैले त्यो
यहाँ 50 लाख
घडेरी भएको हुन्छ, घलेरी कहाँ
बिक्रीमा राखेको,
आनाको जग्गा यहाँ 35
हुन्छ त नि सर?
रियल इस्टेटलाई पनि दिएको।
लाखमा नबिकेर मान्छे यहाँ दिनानुदिन चिया पसलमा विज्ञापन गरिरहेका छन्।
सम्राट घडेरी पो बिक्री हुन्छ, घलेरी घडेरी पो बिक्री हुन्छ, घलेरी कहाँ हुन्छ बिक्री?
अनि
राजन दाई एलआइसिएन चैट भएछ त।
घलेरी भन्नु हो र होइन? यसलाई प्रकाश सर फिनिस।
अब त्यो एलआइसिएनको राइट सेयर आएको छ सर, लिस्टिङ भएको छ, कहाँ हुने हो थाहा छैन सर।
त्यसो भए प्रकाश सरलाई बोलायो यार, भुलाउनु पर्यो यहाँ, नभए भकानिनुहुन्छ सर त यार। यहाँ ल्याएर रमाइला गफ गरेर भुलाउनु पर्छ सरलाई। ए यहीँ हुनुहुन्छ क्या हौ? यहीँ हुनुहुन्छ, बोलाएँ मैले।
एकाउन्ट त्यस्तो देख्यो भने स्क्रिप्टहरूमा फटाफट फटाफट त्यो त्यस्तो त छँदै छैन सर। त्यो मजबुरीले बेचेर गएकाहरू छन् के त्यस्तो देख्दाखेरि, या त त्यो खसाल्नलाई बढी किता पछि पाउनलाई स्टप लस गरे हो कि।
होइन के अशोक दाजु आफूसँग भएको छ भाउलाई।
सेकआउट त अस्तिको त्यो थियो नि तपाईँको एमएल सेकआउट कस्तो राम्रो थियो भने एमएलबिएलको थियो, जुन दिन एक दिन अगाडि सर्किट लगाएर अर्को दिन 4% माइनसमा क्लोज गर्यो, भोलिपल्ट फेरि सर्किट लगायो, अनि तेस्रोपल्ट अर्को हाफ बढाएर कि पुरै बढाएर अनि माथिबाट ठोकिदियो। पहिलोपल्ट सेकआउट गरायो, दोस्रोपल्ट प्रफिट बुक गरिदियो। एमएलबिएलमा त अस्ति त्यही गर्यो, त्यो पनि गयो। कितो चाहिँ उसको लागि भयो क्या, तिहारसम्मको लागि किताब पुग्यो कि। बौद्धीजी, बौद्धीजी कहाँ जानुभयो नि सर?
उम्,
यो 6 महिने अफरमा अब किताब बेच्न पाउँछ, तिहारसम्मको लागि किताब पुग्यो क्या सर, दसैँ तिहारसम्म।
उम्, उम्।
अब खाना खान पऱ्यो कि अशोक दाइ, अब कति यही नेप्से नेप्से भनेर बस्नु।
अब रुम बन्द गर्नु पर्यो, अब रुम बन्द गर्ने भयो, धेरै
यस्तो भयो क्या सर।
चिया खाजा खाँदा नि हतारै हुन्छ कि भनेर चाहिँ गर्नुपर्ने।
मजा आएको। नि सरले बोलाएको बोलाएको गर्नुहुन्छ, अब के गर्नु बेचारा, अब सुतेर बस्नुपर्छ।
होइन, दिउँसो त एकछिन ठिकै हो कि, अब खाजा खाँदा नि हतारै हुन्छ नि त।
हो, म त आज अफिसमा छैन,
ए आज हजुरलाई चाहिँ स्वास्थ्यले अलिकति साथ दिएन।
नगएको आज हेऱ्यो, आफ्नै अफिस हो आज।
आफ्नै हो कि
अनि भोलि पनि इन्टरभ्यू थियो युरोपको, त्यहाँ पनि नजाने भयो, क्यान्सल।
उम्,
म जाँदिनँ, पार्टनर मात्र जान्छ, छोडिदिरहेको छु। सन्चो छैन, के गर्ने एप्लाई।
त्यो पनि हो।
सन्चो हुँदैन अनि यही बेला घटिरहेको हुन्छ होइन दाजु नेप्से।
त्यहाँ होइन होइन, त्यहाँ फेरि यस्तो पनि हो नि, त्यहाँ फेरि यस्तो पनि हुन्छ नि त। उहाँ त अब क्लाइन्टसित डिल गर्नु पनि जानुभयो होइन, वेल नभइरहँदाखेरि गाह्रो पनि हुन्छ नि त त्यो भन्दाखेरि, होइन सर?
पार्टनरले त डिल गरिहाल्छ, मेन हामी त मेसिन हेर्न जान लागेको, अनि कस्टमरहरू पनि छ दुई चारवटा, फेरि त्यसपछि घुम्न पनि थियो होइन, उता नेदरल्यान्डतिर, आम्स्टर्डम, यताउति कता कता। अब फेरि गयो, आफू सन्चो भएन भने उनीहरूलाई पनि बोर होइन, आफूले पनि बोर,
उम्,
रेस्ट गर्छ। ल अब गुड इभिनिङ, इन्जोय यो के भन्ने सफर होइन,
पर्खिन्न। एक चान्चुनको कारोबार भयो सर, तपाईँले लास्ट 15 मिनटमा एक चान्चुनको कारोबारलाई के भन्नुहुन्छ?
फेरि पर्खिने राम्रो छ
आज इन्ट्रेस्टिङ के भयो भन्दाखेरि, तानेनन् के सर हाइड्रोवालाहरू, बुझ्नु भएन?
त्यो त हामीलाई।
भनेपछि भोलिको सेलिङ छैन के सर?
त्यही भएर मैले त किन्ने ठाउँमा त किनेछु, ठिकै छ।
त्यसमा मान्छे सिद्धिकै हो त सर?
आजको लागि त सिद्धि सर, भोलि के गर्छ नि थाहा भएन, आज त सिद्धिएको। अब गाह्रो धेरै भयो सबैजनालाई। अब त्यो प्राइस हेर्दै नहेर्नुहोस् है कोही पनि प्राइस, त्यो मेरो सेयर तपाईँले सेल गर्नुभएछ छैन भने पोर्टफोलियो नहेर्नुहोस्, अनि सेल पनि गर्नुभएछ भने पोर्टफोलियोमा जाने, फटाफट my purchase सोर्समा जाने, वाक मिलाउने, ट्वाक्क अनि उता गरेर इडिआइएस गरेर भागिहाल्ने, त्यहाँ उतातिर छिर्दै नछिर्ने, पोर्टफोलियोवाला च्यानलमा त्यसमा जानु हुँदैन होइन,
हो।
त्यो बेस्ट होला। बेकारको टाइम
अब ल सर, जो जो मान्छेले किनबेच गर्नुभयो होइन, पोस्ट गर्नु, कति लाख किताबको किनबेच गर्नुभयो होइन।
यस्तै हो बजार, अब कुनै दिन ठिक होला।
अब धेरै मान्छेलाई थाहा भयो कि यो चोर बजारै हो भन्ने कुरा। 3 दिनसम्म किताब किन्न बेच गर्न पाउनुहुन्न, सिद्धिहाल्यो नि सर, होइन अशोक सर?
हो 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 हो
बिचरा 216 के अरे 2621 भन्दा तल आउँदैन भनेर कल्पना गरेर बनाएर चाहिँ सर, त्योभन्दा पनि तल आइदियो, सिद्धिहाल्यो नि नारायण।
नारायण।
हाम्रो नारायण, हाम्रो रुममा पनि हामीले नारायण लेखिदिएका थियौँ, हाम्रो नारायण ब्रोलाई गाह्रो पनि भयो होला। अनि बिहान बिहान त आज फर्किन्छ, आज फर्किने हो भनेर हल्ला गरिरहेको थियो त सर, एलिटवालाले त। हजुर।
अब त्यो मनलाई सन्तुष्टि हो सर, के गर्ने कुरो चाहिँ मैले
अनि बजार फर्केन त नि सर तल, कता त भनेको थिएन होला नि।
फर्क्यो
त्यही त हो।
13-14 दिन भइसक्यो यो लेभलमा बाई हो भनेर कुरा गरिरहेको थिएँ। यत्तिकै बाई कहाँ हुन्छ सर, अब पहिला पहिला जस्तो छैन नि आजकल बजारमा धेरै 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 रणनीति लगाउनुपर्छ। रिभर्सल क्यान्डल नदेखिकन बाई त गर्दै नगर्नुहोस्, जेसुकै होस्। रिभर्सल क्यान्डल भएर बाई गरिरहँदाखेरि त रिट्रेस गर्न आउँछ भन्ने भइसक्यौँ सर हामी, बुझ्नु भएन सर? यत्रो यत्रो ठुलो क्यान्डल बनाइदियो क्या सर, अरे राम। अशोक सर लौ न, कसरी यसलाई फर्काउने?
ए बदीजी भन्नु न।
यत्रो ठुलो क्यान्डल बनाइदिएछ, अति हुन्छ नि। अब यही यतातिरकै प्याटर्न कन्टिन्युटी भयो भनेदेखि त सर के हो के हो।
हो
लो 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 ए बजार त खस्यो भनेर रहेछ। बोलिन्जरले त बजार त नारायण भनेर रहेछ सर।
अघिदेखि त मैले त्यही हेरिरहेको छु नि सर। अब तलतिर बोलिन्छ च्यातिने बेलामा। अब त विकली पनि अपडेटेड आउँछ होइन?
हो, धेरै आयो सर, धेरै आयो। ठिक्क पऱ्यो, ठिक्क पऱ्यो सर, सबलाई घट्नुपर्ने थियो सर होइन,
ठिक।
ठिक्क पऱ्यो। त्यसैले हतार हतार गरेर नकिन्नुहोस् है, एकदमै भएको कुरा पत्याउनुहोस्।
पहिले अब क्यास छ भने अलिअलि किन्ने, उधारो चाहिँ नकिन्ने। अब यो त यो बिचमा कति धेरैले त्यो मोर्गेज गरेको थियो, प्लेज गरेको थियो कि
अँ ए अनि के अस्ति अस्ति कुरा गरेर थियो, त्यो लेभलमा ब्याङ्कमा किनेको हाम्रो राजु सर पनि कहाँ जानुभयो, त्यो लेभलमा किनेको मान्छेको त ऊ आउँदैन भनिरहनु भएको थियो। के भन्छ सर?
उहाँको त राजा आइसक्यो, त्यही भएर घट्या होला, केही फरक पर्दैन।
ब्याङ्कको त यहाँ कुनै कम्पनीको नामै छैन, ब्याङ्क कुन टर्न ओभरमा पनि भेटा।
यहाँ बसेर सुन्नु भइरह होला नेपोलीजी, राजा आयो भनेर
नेपाली सर माथि आउनुहोस् सर, माथि आउनुहोस्। अब राजा नआए पनि आए पनि माथि आउनुहोस्। ल 400 किताको कारोबार, 4को कारोबार भएछ यो दुई त्यति। अब आज ब्याङ्कमा त कारोबार भएछ नि त सर, ब्याङ्कमा पनि फ्यालेछन् सर,
फालेछ नि, कस्तो भयङ्कर घटेछ ब्याङ्क।
ब्याङ्कमा पनि फ्यालेछन्। अरे राम,
ब्याङ्कको क्यान्डलहरू
आज भोल्युम आएछ क्या सर, हेर्नु न कति दिनपछि भोल्युम आएछ यहाँनिर। 200 लो हेर, ब्याङ्क पनि दमदार दबेर फालेछन् सर, दम लगाएर फालेछन्। भनेपछि यहाँबाट यो ठाउँमा भोल्युम आयो होइन, यो ठाउँमा कति छ भोल्युम? पर्खिनु है सर, हामी उल्टो क्यालकुलेसन गरौँ न। भोल्युम आएन।
40 करोड छ सर, भोल्युम पाइहाल्यो नि।
होइन, त्यहाँ त हो 3-4 दिनको मा भोल्युम देखियो होइन, त्योभन्दा अलि अगाडिको टेस्ट
यति ठुलो क्यान्डलले ड्रप गराइदिएछ।
5 लाखबाट आज 3 लाख देखाएको थिएँ, 50,000 घटाए, आज 2 लाख अचारसम्म फाइदा भइहाल्छ सर। गोल्ड भने गोल्ड नै किन्नु न सर, होइन सर?
हजुर,
होल्ड is gold भनेर भन्नुभन्दा गोल्ड नै किन्नु क्या, gold is gold.
Gold is always gold. Hold गर्ने उपाय त केही छैन, स्टप लस नगर्नुहोस् है तपाईँहरू। अब यस्तो बेलामा कोही बेच्ने हो र?
है त्यसैले यो भनिएको है, होल्ड is gold भन्दा गोल्ड is gold नै हो। नेप्सेमा के गर्ने भन्ने कुरा नि ठिक थियो नि होइन सर? आज राम्रो थियो, के गर्ने के गर्ने थियो, कुनै रिभर्सल क्यान्डल थिएन। मेरी गोल्ड मैले त के भन्न सक्छु र, मैले त देखाइदिने मात्र हो, अब मैले किनबेच गराउँदिनँ, म त्यही हो सरहरू। ल यसलाई यस्तै नै बुझ्नु होला, हेर्नुहोस् त्यही हो। अब हामी त्यही कुरा गरिरहेको त त्यही नै हो सर। हेर्नुहोस् सर, बन्द गरिदिउँ है सर, त्यही हो। अब कोही सरहरूलाई हामी त्यही हो 28 गतेतिर हामी क्लास गर्ने हो, 28 गतेबाट त्यही हो।
अँ
त्योभन्दा बढी हामी केही कुरा गर्न सक्दैनौँ।
हो हो
अब यो जे भनियो पनि भनेर केही हुँदैन।
हो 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 हो, त्यही गर्नु, त्यही गर्नु।
हेर्नु सिक्नु, भोलि भोलिको दिन झन् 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 गाह्रो हुन्छ, यति हो। हामीले गरेको गाह्रो होइन है, बजारले गरेको गाह्रो हो, होइन सर?
बजार यस्तै हो, बजार यस्तै हो, अलि धेरै
बजार यस्तै हो।
हजुर निर सर,
भयो।
हजुर हजुर।
यो स्टप लसको विषयमा चाहिँ अलिकति भनिदिनु न। यो अब धेरै सुनिन्छ यो स्टप लस भन्ने होइन, के गर्ने स्टप लस?
अब यो यस्तो हुन्छ क्या सर, अब स्टप लसमा अब उहाँहरूले के गरेर गर्नुहुन्छ होइन, त्यो कुराहरू नै भयो। अब जस्तो कि सरले खोजिरहनु भएको किनेकोबाट कति पर्सेन्ट रिस्कमा बेच्ने भन्न खोजिरहनु भयो होइन, रिस्कमा भने तल आउँदाखेरि
होइन, बेचेपछि के गर्ने सर? ओके, स्टप लस गर्नलाई बेचियो, सो what after that के?
What after that भन्दाखेरि अब त्यसलाई तपाईँले आनन्दले त्यसको जुन जुन साइडमा बेच्नुभयो भनेपछि तपाईँले यो डाउन साइडमा आइरहेको बेलाको कुरा गर्न खोजिरहेको, फर्स्टमा डाउन साइडमा आइरहेको बेलामा स्टप लस गर्न खोजिरहनु भयो, जुन चाहिँ नि बजारमा ट्रेन्ड क्यारी हुन्छ कि भनेर सोचिरहनु भएको थियो, जहाँ रिभर्सल क्यान्डल देखेर किन्न खोजिरहनु भयो, त्यहाँ किन्नुभयो 3.5% जतिमा भएन भने बेच्नुभयो। बेची यदि त्यहाँ चल्न सकेन है, त्यो सुरुको बिगिनिङ त्यहाँ त डाउन ट्रेन्ड कन्टिन्युटी छ, रिभर्सल भएन भन्न खोजिरहेको, रिभर्सल भएन भनिसकेपछि त्यसको लास्ट लेग कहाँ छ त्यहाँ किन्ने हो सर। आफ्टर that नै होइन, वेट है अन्टिल लाइन। अब माथिको साइडबाट सर्ट गर्न सर्ट ठाउँको अथवा माथि गइरहेको ठाउँमा कहाँनिर बेच्ने भनौँ, अहिले हाम्रोमा स्टप लसको त्यहाँनिर कुरा गरिरहँदाखेरि रेसिस्टेन्समा रेसिस्टेन्समा लगाइरहनु भएको स्टप लस छ भने
यसको यो कहाँ गएर किन्ने भन्ने यो एउटा हाइड्रो चाहिँ हजुरको चाहिँ जस्तो 620 जस्तोमा चाहिँ किने होइन सर पहिला।
कुन कम्पनी भन्नु न सर, कम्पनीको नाम भन्नु न।
अनि त्यो सामलिङ भन्ने
सामलिङ भनेको कुन हो? S S SP
SPC.
SPC.
हजुर, होइन। अनि त्यसपछि त्यसलाई फेरि चाहिँ तपाईँको एभरेजिङ गर्नको लागि चाहिँ तपाईँको 587तिर किने होइन फेरि।
होइन, एभरेजिङ अब मैले अब तपाईँले भन्नुभएको कुरामा म एउटा कुरा भन्छु है, जस्तो कि
मैले स्टप लसको कुरा हजुर।
पर्खिनु सर, अब तपाईँले यो जुन जहाँनिर 720मा पुगेर खस्यो है सर,
620 भनौँ न हजुर, त्यो पनि तल खस्केपछि लिएको भनौँ 620।
होइन होइन 700 यस्तो हो, दुई तिनवटा यस्तो हुन्छ क्या सर। अब सरले के कुरा बुझ्नु परेन, के कुरा बुझ्नु पर्यो भन्दाखेरि यसमा बजारमा अब टेक्निकलको कुरामा टेक्निकल्ली कुरा गरिरहँदाखेरि यदि ट्रेड गर्ने तरिकामा कुरा गर्नुहुन्छ भने यसको लगभग लगभग 300, 200, 300, 250, 300तिरको थियो है सर, बुझ्नु भएन?
हजुर।
त्यहाँनिर गइरहँदाखेरि अब यो बोलिन्जरले प्लस गर्यो भनेर खोजिरहनु भयो, त्यहाँनिर बोलिन्जर लगाइरहनु भयो, 322तिरबाट बाई सिग्नल दिइरहेको छ होइन सर?
हजुर।
है, त्यहाँनिर जानुभयो भने 322तिर बाई सिग्नल दिइरहेको छ होइन? हो, यहाँबाट तपाईँले लगाइरहँदाखेरि यसको टार्गेट के हुनसक्छ भनिरहँदाखेरि होइन, यसको टार्गेट भनेको एज ए कमन टार्गेटमा जहाँबाट फर्स्ट लटबाट बोलिन्जरले खस्न सुरु गर्यो, 20 दिनको मुभिङ एभरेज फर्स्ट टार्गेटबाट जहाँबाट यो तल तलको सबै टार्गेटहरू हुँदै गयो, जुन ठाउँबाट तपाईँले खस्न सुरु गर्यो त्यहाँ राख्नु पर्यो। भनेपछि लगभग लगभग त्यो लेभल भनेको कहाँनिर हो भन्दाखेरि 900 के अरे 736तिर रहेछ, बुझ्नु भएन सर? हेलो।
हजुर।
अब तपाईँले यो यहाँबाट यो कुन यो खस्दै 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 आएर जहाँनिर हामी यो तलको लास्ट लेग 1 2 3 4 गर्दै गर्दै लो आएर फर्केर गइरहँदाखेरि त्यो ठाउँमा ठोक्यो होइन त्यो साथ। अब त्यसपछि बिचतिरबाट फर्केर गएपछि पनि बढ्ने ठाउँ भनेको त्यही नै लेभल हो, 736सम्म नै पुग्ने हो होइन, अन्टिल एन्ड अनलेस अहिलेसम्म ट्रेनको यसलाई जबसम्म ब्रेक गरेर माथि जाँदैन, बुझ्नु भएन सर? अब तपाईँले अब स्टप लस कहाँ राख्ने भनेर भनिरहँदाखेरि त पहिला सुरु त के बुझ्नु पर्यो भन्दाखेरि हामी लङको लागि लिइरह्यो अथवा सर्टको लागि लिइरह्यो अथवा तपाईँले भनेको ठाउँमा पुग्न सकेन अथवा त्यो लो पनि आएन, त्यो माथि गइरहेको बेलामा छ भन्यो भने, जस्तो कि अहिलेको हेरिरहँदाखेरि अहिलेको कुरा गरिरहँदाखेरि 477 आउँछ जस्तो लागिरहेछ, 477 480तिर आउँछ जस्तो लागिरहेछ मलाई, बुझ्नु भएन सर? Hello hello hello.
हजुर हजुर, सुन्दैछु सर, सुन्दैछु हजुर।
किन आउँछ भन्दाखेरि जहाँबाट बढेको हो होइन, त्यो वान त्यो त्यतिसम्म एटलिस्ट पनि आउँछ भन्ने कोसिस गरेर हो क्या सर, होइन? अब आउँदैन, अब कसैले बढाएर देखाउनुहुन्छ भन्यो भने बढाएर देखाउनु भनेको मतलब यो होइन कि यो 763भन्दा माथि नगएसम्म बढाएको भनिँदैन सर, बुझ्नु भएन सर?
हजुर।
किन भन्दाखेरि कुनै पनि हो बिचबिचमा ट्रेड गर्न पाइयो, तर यहाँ मल्टिपल कुराहरू गरिरहँदाखेरि त्यो हो सर। अब सरले अब यो बिचबिचमा कुनै एउटा अब स्टप लस कसरी राख्ने भनिरहँदाखेरि कुरामा चाहिँ नि के हुन्छ भन्दाखेरि एउटा प्रोक्सिमल लाइन, डिस्टिल लाइन भन्ने एउटा आउँछ क्या सर।
होइन, स्टप लस त बुझेँ मैले, तर त्यसपछि when to buy भनेर कसरी थाहा पाउने? यसरी तपाईँको कन्टिन्युसली डाउनफलमा गएपछि कहाँ चाहिँ पुगेर बाई गर्ने भनेर कसरी थाहा पाउने भने कि सर?
अब त्यो हेर्ने त्यो आउने तरिका धेरै हुन्छ सर, हेर्नुहोस् होइन, बुझ्नु भएन?
हजुर।
त्यसलाई चेक त्यो कसरी बाई गर्ने भन्ने, कहाँनिर किन्ने अथवा किनिरहेको ठाउँ ठिक छ कि छैन, तपाईँले सबै ठाउँ किन्नलाई भनिरहेकै हो होइन। तर अहिले हेरिरहँदाखेरि यो अहिले तत्काल खस्दैन, के अरे बढ्दैन भनिरहेको, तपाईँले बेच्ने एकदमै last point of to sell कति थियो, 623तिर थियो सर, बुझ्नु भएन सर?
हजुर।
लास्ट पोइन्ट टु सेल त्यहाँ त तपाईँले बेच्नै पर्थ्यो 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 भन्ने हो सर।
हजुर।
भनेपछि अब जबसम्म अब यो फर्केर माथि 623भन्दा माथि जाँदैन तपाईँले वाच गरेर बसिरहने हो, अथवा यो तल आइरहँदाखेरि यहाँनिर कहीँ कन्सल्टेट हुनसक्छ अथवा केही हुनसक्छ भन्यो भने मात्रै हो सर होइन। अहिले यसमा कुनै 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 ठाउँमा पनि बाई छैन। अब अर्कोबाट पनि अब अस्ति नै हामीले एमएसिडीको एउटा 583को एउटा प्याक
यसलाई बिलो 480मा बाई गर्ने भन्नुहुन्छ सरले अब यसलाई?
480सम्म त आउँछ आउँछ भन्ने भयो के सर? त्यो त आउँछ आउँछ भन्ने भयो,
त्यही त, त्यो बिलो त्यस। हजुर हजुर।
त्यहाँ त आउँछ आउँछ भन्ने भयो के सर? त्यहाँ तपाईँले त्यहाँ बाई गर्नु नै होइन सर, त्यहाँ आएर के गर्छ भन्ने हो।
हजुर। हजुर।
त्योभन्दा माथि रखेर फर्काएर लिएर गइदियो भन्ने मान्छेलाई चाहिँ हामी जय होस् भन्ने हो सर, होइन? बुझ्नु भएन?
हजुर। हजुर।
अहिले मैले क्लब हाउसमा कुरा गरिरहेर अब चारजना मान्छेले सुनेर होइन म फर्काउँदै फर्काउँदै यहाँ त आउनै दिन्न भन्न र तानेर लिएर जानुभयो भने पनि उहाँहरूको दम छैन कि एकचोटि फेरि कि रेन्जिङ हुन्छ सर, बुझ्नु भएन सर? यसले हाई चाहिँ ब्रेक गर्दैन त्यो भने हो।
हजुर। हजुर।
अब त्यसैले अहिले बाई गर्ने भनेको, अब बाई गर्ने भन्ने कुरामा आउनै पर्छ के सर, आउनै पर्छ।
भनेपछि 480 बिलो त यो आउँछ आउँछ।
यो अहिले यत्तिकै फर्केर जाने कुनै लक्षण छैन सर, होइन? सरलाई लागिरह्यो होला आजको भोलि भोलिबाट फर्केर गइहाल्छ भनेर, फर्केर जाने लक्षण नै छैन सर। फर्केर जानलाई जस्तो कि तपाईँले के गर्नु, त्यो हामी एउटा उखान सुन्नुभएको छ नि सर, घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख भन्ने कुरा याद गर्नुभएको छ नि होइन सर? त्यो के हो भनेर हो, यो नै डाउन सेपमा फर्किरहेको छ क्या सर।
हजुर।
डाउन सेपलाई अपवर्ड जानलाई, अपवर्ड कर्भ गर्नलाई, अपवर्ड जानलाई केही न केही कुराहरू गर्नुपर्ने हुन्छ। केही न केही कुरा भनेको मतलब कसैलाई न्युज दिएर भन्नेलाई कसैले त्यसले केही पनि गर्दैन सर। यो बजारमा यो प्राइसले नै चेन्ज गर्नुपर्ने हो क्या सर। प्राइसलाई अघि पनि मैले भने प्राइस, भोल्युम र टाइम, टाइम पनि एसोसिएट रहेछ। कि टाइम एक्सपान्ड गर्नु, कि टाइम लिनु पर्यो, टेक टाइम लिनु पर्यो, कि प्राइसहरू अब सानो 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 क्यान्डल भएर कन्भर्जिङको कुरा आउनु पर्यो, एउटा सार्प भोल्युम आउनु पर्यो। नत्र भने यहाँनिर आइरहँदाखेरि अब आज खसिरहेको, आज जसरी खसिरहेको छ भोलि एकैचोटि बढिहाल्छ भन्ने चाहिँ हुँदैन क्या सर। मैले भनेको कुरा थाहा पाउनु भयो के भनेको भन्नु बुझ्नु भएन होइन सर?
हजुर हजुर।
कुनै इन्टेन्सनले खसिरहेको छ, कुनै इन्टेन्सिफाईले खसिरहेको छ भन्यो भने होइन, त्यसलाई तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो कि हामी 20 डेजको मुभिङ एभरेज भनेर जुन हामीले कुरा गरिरहेको छ बोलिन्जर र 20 डेजको मुभिङ एभरेज भनेको बोलिन्जरको टप साइडमा म्याक्सिमम् हाई भोलाटाइल हो, यो 20 दिनको मुभिङ एभरेज भनेको त्यसको लिक्विडिटी हो। त्यसले त्यहाँबाट फर्केर गयो भने ओके छ, फर्केर जान सकेन भने डाउन साइडमा रहेछ भन्ने कुरा भयो। अब यहाँबाट अहिले आइरहँदाखेरि तल्लो साइडमा हाई भोलाटाइल छ, खसिरहेको छ, यसले फर्केर आउनलाई 20 दिनको मुभिङ एभरेजमा ठोक्किनुपर्छ भनेको त्यहाँ लिक्विडिटी छ कि छैन भनेर चेक गर्ने हो। त्यहाँ लिक्विडिटी अब यो डाउन साइडबाट आइरहँदाखेरि यहाँ लिक्विडिटी पाउन सक्छ कि सक्दैन, यहाँ बायरहरू भेट्न सक्छ कि सक्दैन भन्न खोजिरहेको, बायरहरू नभेट्न सक्छ, त्यसैले बजार खस्ने भन्न खोजिरहेको है। निर्कोलमा अहिले मैले सरलाई कुरा गरिरहँदाखेरि के भन्दाखेरि किन टेक्निकलको नम्बरहरू, क्यान्डलहरू अथवा किन त्यो लाइनहरू पावरफुल हुन्छ भन्न खोजिरहेको कुरामा मैले यो भनिदिरहेको होइन। अब कोही सरहरूले के के भएर पढाउनु होला होइन, यो 4 दिनै बोलिन्जरको लोवर ब्यान्डमा आयो अब फर्केर माथि जान्छ भनेर भनिरहनु होला। यो बोलिन्जर भनेको स्ट्यान्डर्ड डेभिएसनसित एसोसिएट भएको टुल हो क्या सर, बुझ्नु भएन सर?
हजुर। हजुर।
होइन, पहिला सुरु त केसित बोलिन्जर ब्यान्ड भनेको अब सर कति सरहरूलाई बोलिन्जर ब्यान्ड मात्र भनिरहेको सुनिरहनु भएको हुन्छ होइन, त्यो चाहिँ नि स्ट्यान्डर्ड डेभिएसनसित भएको टुल हो क्या सर, बुझ्नु भएन सर?
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो स्ट्यान्डर्ड डेभिएसनमा अब खस्यो खस्यो माइनस साइडको स्ट्यान्डर्ड डेभिएसनमा भइरह्यो भने एकैचोटि पोजिटिभ साइडमा जाँदैन क्या सर। जस्तो कि बिरामी भएर ढलिसकेको
सरलाई अर्को हजुर सर, अर्को यो सोधौँ सर, अर्को क्वेसन सर।
हजुर भन्नुहोस्।
यो जिएफसिएलको बाई जोन चाहिँ कतिमा होला सर?
अब यसरी त कहाँ हुन्छ र सर? जिएफ के भन्नुभयो,
होइन, मैले फिक्सै गर्न खोजेँ होइन, खालि सरको ऊ मात्रै म I'm thinking to buy, so सरको के भनाइरहला भनेर।
के भन्नुभयो, कुन चाहिँ नि कम्पनी भन्नुभयो?
जिएफसिएल।
जिएफसिएल सर। अब यो यसको भर्खरै अब यो खस्न सुरु गरिरहेछ होइन सर, बुझ्नु भएन?
हजुर।
यसमा त कुनै अहिले कुनै पनि उ नै छैन सर। हो अब यहाँ डबल टप भयो ओऱ्यो होइन तल्लो साइडमा। खोइ सर अहिले यसको बारेमा अब कुरा नगरौँ सर होइन, किन भन्दाखेरि फाइनेन्सको
सर यो फर्स्ट बाई नो रिस्क भनेको अहिले 580सम्म सर, 620 र 520 जस्तो लाग्छ।
त्यतातिर त्यो त नि हो। तर मैले देखिरहँदाखेरि
त्यहाँ देखियो भने चाहिँ आँखा चिम्लेर झ्यामझुम हान्नु पर्छ कि जस्तो लाग्छ मेरो।
मैले अहिले चाहिँ नि यसमा बाई सिग्नल दुई तिनचोटि यो रिजेक्सन भएको छ क्या सर।
एकचोटि बाई कहाँनिर रिजेक्सन भएको छ भन्दाखेरि यो लगभग 670तिर बाई रिजेक्सन भएको छ, बुझ्नु भएन सर? ए 870तिर है, फर्स्टचोटिको 800 कति हो, 870 हो कि 870तिर फर्स्ट। सेकेन्डचोटिको एकदमै कन्फर्म बाई आइरहेको थियो 794तिरको फर्स्ट, त्यो दोस्रो एटेम्प एकदमै बढ्छ भनिरहेको त्यो एटम पनि मिस गर्यो। त्यसपछि 770 3-4 दिनपछि पनि त्यो एटम पनि मिस गरेर यो गोइङ टु डाउन भइरहेको हो सर। अब डाउन भइरहँदाखेरि जब एटमहरू मिस गरिसकेपछि अब हामीले चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि केही दिन कुर्नु पर्यो, अहिले चल्नु हुँदैन भनेर भनिएको हो सर है। मैले यो भनिरहेको हो। अब यो भनिरहँदाखेरि अब कुन ठाउँमा आइपुग्छ भनेर भन्न चाहिँ नि अब यो कम्पनीहरूको बारेमा नभनौँ सर है सर, किन भन्दाखेरि कसैलाई पनि प्यानिक गराउनु छैन क्या सर। सरलाई मैले भनेको त राम्रै कुरा हो, तर अरू मान्छेहरूको किता अब सरले बाई गर्ने ठाउँमा खोजिरहनु भयो, तर अरू कति मान्छेहरूलाई त आफ्नो किताको घटेपछि गाह्रो भइहाल्छ नि सर।
हजुर।
थाहा पाउनु पनि है मैले के भनेको कुरामा,
हजुर हजुर। अब यो दुवैको तपाईँको सेल, कसैको सेलको क्वेसन पनि हुनसक्छ, कसैको बाईको क्वेसन पनि हुनसक्छ नि, त्यो त दुवैतिर हुनसक्छ नि।
किन भन्दाखेरि मैले त्यस हो होइन, बाईको पोर्सन हुँदाखेरि त ठिकै छ होइन, बाईको पोर्सन हुनेले त कुरा केही पनि भएन। सेलको पोर्सनमा बसिरहेको अथवा जसलाई धेरै नै होल्ड गरेर धेरै बसिरहेको अझै तलै आउँछ भन्ने जस्तो लाग्यो भने त गाह्रो भइहाल्यो नि त, त्यो पनि हुनसक्छ क्या सर। त्यसरी मैले चाहिँ नि यो कुराहरू गर्दिनँ क्या सर। मैले किन भनिरहेको भन्ने कुरामा चाहिँ नि हामी इन्डिकेटर बेसमै भनिदिएको हो, बुझ्नु भएन सर?
हजुर।
आज इन्डिकेटर बेसमै भनिदिरहेको हो। अब चल्न नसकिरहेको भएर त्यो बोलिन्जरले डाउन साइडको स्लोप देखाइरहेको भएर ढुक्कसित कुरा गरियो होइन।
हजुर।
यो बोलिन्जर भनेको भोलाटालिटीको भएर कुरा गरेको है सर। फेरि यो अहिलेलाई भोलिको दिनमा पुरा सिनारियो नै चेन्ज भएर सर लागेर उडिरह्यो भने बेग्लै कुरा हो, नत्र भने गाह्रो गाह्रै छ सर। अहिले त जम्मा 65 पोइन्टले मात्र तल हो क्या सर, 85 पोइन्टले। थाहा पाउनु पनि होइन सर?
हजुर हजुर सर।
त्यो भएर अब यो how many days weight यहाँ यतातिर हल्लिएर बस्छ अथवा यहाँबाट सरर लागेर तल आउँछ। अब दुईवटा क्वेसन एकदमै जगजाहेर हुन्छ क्या सर। म कति दिन कुर्ने र यो के अरे कति दिन कुर्ने र कति तल आउँछ होइन, दुईवटा क्वेसन जगजाहेर हुन्छ। अब त्यो तपाईँलाई हेरिरहँदाखेरि तपाईँले कुर्ने अथवा केही गर्ने भन्ने पनि एउटा लेभलहरू हुन्छ, जस्तो कि लेभल कहाँनिरबाट भनौँ ल, यहाँबाट टपबाट हेरिरहँदाखेरि अहिले तपाईँलाई यसले बाई गर भनिरहेकै छैन क्या सर, बुझ्नुभयो नि सर?
हजुर
बाई गर भनिरहेकै छैन, किन बाई गर भनिरहनलाई कि टाइम कुर्नु पर्यो कि नत्र भने क्यान्डलहरू फर्केर माथि आउनु पर्यो। यो चाहिँ मैले हाईबाट हाईको विचारबाट कुरा गरिरहेको होइन, कुनै साइडबाट कुरा गरिरहनु। यसमा मेजरमेन्ट गर्ने धेरै तरिकाहरू हुन्छ क्या सर। एकदमै एकदमै राम्ररी टेक्निकल हेर्नुहुन्छ भने मेजरमेन्ट गर्ने धेरै तरिका पनि हुन्छ। र अहिले आएर यस्तो यस्तो बेलामा तपाईँले जुन हामी कुरा गर्न खोजिरहँदाखेरि किन्नै हुन्न क्या सर। त्यो भोलाटाइल एकदमै ठुलो भोलाटाइलमा किन्नुहुन्न क्या, एकदमै लेस भोलाटाइलमा किन्ने हो क्या सर बजारमा, बुझ्नु भएन सर? अघि जसले सरले भन्नुभयो नि म 3-4 महिना 6-7 महिना 1 वर्ष 2 वर्षको लागि किन्छु भनिरहँदाखेरि पनि एकदमै लेस भोलाटाइलमा अब खस्दैन है भन्ने खालको हुन्छ नि, हो त्यहाँ किन्ने हो।
हजुर
हाई भोलाटाइलमा हाई भोलाटाइल मेजरमेन्ट गर्ने, अब स्ट्यान्डर्ड डेभिएसनको मेजरमेन्ट गर्ने अरू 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 पनि टुल्स छ होइन। अहिले चाहिँ बोलिन्जरले सबैले नाम चलिरहेको भएर मैले पनि त्यही नाम भन्थेँ होइन सर, बुझ्नुभयो नि सर?
हजुर
किन भन्दाखेरि अब अरू अरू टुलको बारेमा नामै थाहा छैन सर, कुरा गरेर किन यसको के हो, अहिले मैले एउटा कुनै टुलको नाम भनिदिउँ न त्यसको के हुन्छ भनेर 2 दिनपछि नै सोधिरहेको हुन्छन् क्या सर। मैले भनेको कुरा बुझ्नु भयो नि होइन सर?
हजुर हजुर, सुन्दैछु सर, बुझिरहेको छु हजुर।
त्यो भएर मैले यो कुरा चाहिँ नि यति नै भने सर। हेर्नुहोस् होइन, छन् क्या त्यो बजारमा तपाईँलाई चल्न खोज्नु भएको होइन, पहिला पहिला हामीलाई पनि लागिरहेको हुन्थ्यो, तर तपाईँ एउटा कुरा के मिस बुझ्नुहोस् के भन्दाखेरि तपाईँले कुनै एक बेलाको बाल्यकाल जसरी मिस गर्नुभयो र तपाईँले फेरि त्यसको स्वाद लिन पाउँछु भन्ने कुरा चाहिँ छोडिदिनु, बिर्सिनुहोस् सर। त्यो धेरै पछि तपाईँलाई आउँछ क्या। जस्तो कि यो हामीले जुन लेभलको देख्यौँ नि यो कति त्यो त कहाँनिर भन्दाखेरि 24 अक्टोबरको जुन 23 सेप्टेम्बरको जुन हाई देखिरहेको थियौँ नि होइन सर, त्यो हाई देखिरहेको त्यो डाउन ट्रेन्ड यात्राहरू भइरहेको हाई देखिरहँदाखेरि अर्कोचोटि हामीले इक्वल हाई बनाइरहेको भनौँ न, जस्तो कि यहाँनिर कतितिर भन्दाखेरि अक्टोबर 17तिर एउटा रेसिप्रोकल हाई बनाइरहेको थियो भनौँ न, डाउन खसेर रेसिप्रोकल हाई बनाइरहेको थियो। हो, डाउन गएर रेसिप्रोकल हाई बनाइसकेपछि त्यहाँबाट बजार खस्छ भनिरहेको र यो त्यही लेभलको ब्रेक ब्रेक हुँदै हुँदै गइरहँदाखेरि अलि तल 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 आइरहेको छ। हेर्नुहोस्, कुरा चाहिँ त्यसरी हो। त्यो चाहिँ नि मैले यो अहिले यो चार्ट हेरेर जसले पनि भन्न सक्छ भन्ने होइन कि तपाईँले पनि भोलिको दिनमा जस्तो कि अहिले मैले के भने भन्दाखेरि यो कहिलेसम्म चल्न सक्छ भन्ने खालको पनि कुरा हुनसक्छ होइन सर? हो, हामी कहिलेतिर कुर्ने, कति समयसम्म कुर्ने, त्यो कुरा चाहिँ नि अरू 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 कुरा भयो। हामी कति समयसम्म कुर्ने भनिरहँदाखेरि होइन, यसमा अब ए साँच्ची नै खसेको हो र यसमा फर्किने लेभल आइरहेको हो भन्यो भने मलाई चाहिँ नि यो दुई तिनवटा लेभलहरू आउनुपर्ने हुन्छ। जस्तो कि मैले कहाँनिर यहाँनिरको हाईलाई ल लिइरहँदाखेरि लगभग लगभग होइन, अब मेरो विचारमा हेर्ने हो भने यो केही पनि एकदमै मिनिमम रिक्वायरमेन्टको कुरा गर्नुहुन्छ भने पनि कहाँ गयो खोइ यसलाई, ए यसलाई समात्यो भने भइहाल्यो। 27 मार्चसम्म के गर्छ भनेर हेर्ने हो सर, बुझ्नु भएन सर?
हजुर हजुर।
होइन, 27 मार्चसम्म यदि मैले टाइमसित कुरा गरिरहेको छु भने 27 मार्चसम्म के गर्छ भनेर हेर्ने हो। यदि होइन भोलि अब यो त सानो क्यान्डल, आजको सानो क्यान्डल बनिरहेको भएर भोलि यसमा अपोजिट भएर ग्रिन क्यान्डल बनेर अब मर्निङ स्टार बन्यो भने हामी अर्कै सोच बन्न सक्यो। तैपनि 27 मार्चसम्म हामी चाहिँ नि वेट गर्ने नै हो सर, बुझ्नु भएन सर?
हजुर हजुर सर।
अस्ति भर्खर योबाट त खस्न सुरु गरिरहेको हो सर। यो यसमा भनिरह्यो भने तपाईँलाई हामीले के विचार गरिरहेछौँ भन्दाखेरि अहिले अस्तिबाट मात्र एकचोटि यहाँ कहिलेतिर भन्दाखेरि यो कहिले हो, 4 मार्चबाट त भर्खरै त खस्न सुरु गरिरहेको सर, 754बाट होइन सर? थाहा पाउनु भयो नि होइन? फर्स्ट लट खस्न सुरु गरेको हो तपाईँ हेर्नु है, फर्स्ट लट खस्न सुरु गरेको तपाईँको यहाँनिरबाट हो।
हजुर।
त्यो भनेपछि कहाँनिरबाट भन्दाखेरि लगभग लगभग 9 सेप्टेम्बरबाट हो बजार खस्यो भनिरहेको। त्यसपछि माथि गयो, माथि गइसकेपछि इक्वल हाई बनाउन सकेन। दोस्रोचोटिको खस्न सुरु गरेको यो क्यान्डलबाट भनौँ, कहिले भन्दाखेरि 11 मार्चबाट, 11 नोभेम्बरबाट। त्यसले के भनिरहेको थियो भन्दाखेरि पहिलाको लोलाई पनि ब्रेक गर्छ भनिरहेको, त्यसले लोलाई ब्रेक गरेर होइन सर? अहिले प्रत्येकचोटि लोलाई ब्रेक गरिरहेछ क्या सर। हो, हिजो एउटा डोजी क्यान्डल कहिलेतिर बनिरहेको थियो, जुन 26तिरको, त्यसलाई यदि यही क्यान्डललाई सपोर्ट लिएर यहाँ बन्ने हो भने भोलि चाहिँ नि बिग ग्रिन क्यान्डल आउनुपर्ने हुन्छ। तर आइहाल्छ भन्नेमा चाहिँ नि म एकदमै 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 अरे सम्भावनामा छ सर, एकदमै लिस्ट सम्भावना छ सर। मैले भने नि कुरा बुझ्नुभयो नि होइन सर?
हजुर हजुर सर।
हजुर हजुर
तर सर अब निर सर भोलि चाहिँ आज 6 अरब चान्चुनको आएछ भने भोलि 8 अरब 9 अरबले ड्राइभ गरेर माथि त लान सक्छ, यतिको क्यान्डल त बनाउन सक्छ नि रिभर्सल।
हजुर। मैले यो जिएफसिएलको कुरा गरेँ सर, मैले नेप्सेको कुरा गरेँ होइन क्या सर, जिएफसिएलको कुरा गरेको है। अहिले यो सबै कुरा गरेको, अहिले पछिको सब डिस्क के अरे कुरा गरेको जिएफसिएलको कुरा गरेको है।
ए है सर एकछिन, ए हुन्छ हुन्छ, म एकछिन बिजी भएँ। हस्
अघि सब कुरा गरेको जिएफसिएलको है, नेप्सेको होइन।
अब नेप्से माथि चढ्दाखेरि जिएफसिएल चाहिँ तल जाने सम्भावना पनि रहन्छ सर त्यसो भए?
अँ बुझेँ।
अब यसलाई चाहिँ फेरि त्यसरी हेरिएको छैन सर, त्यसरी हेरिएको छैन सर होइन। अब त्यो हेर्ने तरिकाहरू हुन्छ सर होइन, त्यसमा कतिको रिलेसन हुन्छ भनेर। जस्तो कि यो 15 अगस्तमा नेप्से हाई हुँदाखेरि यो 15 अगस्त 18 अगस्त जिएफसिएलको इक्वल हाई बनाइरहेको थियो, त्यस्तो पनि हुनसक्छ सर कहिलेकाहीँ, बुझ्नुभयो नि सर?
हजुर हजुर सर, सुन्दैछु।
ल तपाईँले भनिरहँदाखेरि मैले यहाँनिर आएर ल नेप्से कहाँ गयो नेप्से, नेप्सेभन्दा जिएफसिएल त अहिलेसम्म पनि हाई नै होला नि।
यस्तो रहेछ, नेप्से यहाँ आउँदाखेरि नेप्से र जिएफसिएलको बिचमा डिस्टेन्सेस अहिले चाहिँ नि न्यारो डिस्टेन्सेस भइरहेको रहेछ सर, बुझ्नु भएन? त्यो हाई हुँदाखेरिको बेलाको
हजुर।
हाई हुँदाखेरिको नेप्सेको र जिएफसिएलको डिस्टेन्सेस हाई हुँदाखेरि नेप्सेको नेप्सेको के थियो खोइ, कहाँ गयो यहाँनिर? ल, यहाँनिर जिएफसिएल हजार कति थियो भन्दाखेरि हाई हुँदाखेरि 1177 थियो। अब नेप्से चाहिँ नि कति थियो 28 अगस्तमा कति थियो सर? 1077 भनेपछि नेप्से 2900 कति हो? 3900 चान्चुन हाई बनाएको रहेछ सर होइन, त्यो 15 अगस्तमा। त्यही हो, 3000को लेभलतिर रहेछ सर नेप्से, बुझ्नुभयो नि सर? हेलो हेलो हेलो, 3000को क्लोजिङ रहेछ, 3000को क्लोजिङ रहेछ। बढ्दाखेरि बढ्यो नेप्से, बढ्दाखेरि यो बढ्यो। यहाँनिर समानुपातिक त पातिक त रहेछ सर। जति बढ्थ्यो त्योभन्दा धेरै बढ्दो रहेछ क्या सर। नेप्से जति बढ्यो त्यसको लगभग लगभग धेरै गुणा बढ्दो रहेछ। तर चाहिँ नि अहिले चाहिँ नि अब अलिअलि घट्दाखेरि चाहिँ नि आज इक्वल इक्वल घटिरहेको रहेछ सर है आजको दिनमा। ल राजकुमार सर, ल माथि सर, माथि। हेलो राजकुमार सर, के गर्नुभएको सर बजारलाई? हेलो हेलो हेलो, बजार त सुत्यो त। कहाँ जानुभयो? सर जत्रो सर हेर्नु के हुन्छ भन्दाखेरि यो यसमै छ के सबभन्दा मेन रमाइलो कुराहरू त्यस्तै हो। फाइनेन्स पनि खस्यो, 1800मा सोल्ड, माइक्रो आरएसआई 23। ल सर, मैले यसलाई रुमलाई बन्द गरिदिएँ भने सर एकदमै यो धेरै कुरा गरेर पनि केही हुँदैन सर, बजार खसिहाल्यो। हस् त, सबै सरहरूलाई जय होस्।
हस्, जय होस्, शुभ दिन।